अलराइट, लामो समय पछाडि तपाईँहरूको बिचमा फेरि उपस्थित हुन पाउँदा म एकदमै खुसी छु। र क्षमा पनि चाहन्छु तपाईँहरूलाई, अघिल्लो समयहरूमा म उपस्थित हुन सकिनँ। र मेरो बाइबल स्कुल 45 डेजको बाइबल स्कुल पनि थियो, त्यो कारणले गर्दाखेरि अस्ति क्लासहरू लिन पनि अलिकति असक्षम भएँ। र अस्ति भर्खरै ग्रेजुएट हुनुभयो, प्रार्थना गर्नुहोला। र हामी आजको क्लासलाई सुरु गर्नेछौँ, मेबी क्लास 12। र तपाईँहरूलाई नोटहरू आएको छैन भने सम्पर्क गर्नुहोला, म तपाईँहरूलाई अब नोट्सहरू पनि पठाइदिन्छु। र नोट्सहरू भन्दा पनि तपाईँहरू पहिला क्लासमा चाहिँ लाइभली एक्टिभ भएर बस्दिनु होला। क्लासमा यो कुराहरू बुझेन भने एकदमै गाह्रो हुन्छ होइन। नोट मात्रै पढेर हामीलाई केही पनि आउँदैन जब लाइभ क्लासमा हामीले त्यो कुराहरू बुझेनौँ भने। र आउनुहोस् हामी क्लासलाई सुरु गरौँ। र यो हप्तामा सकेसम्मको क्लासहरू म आफै लिनेछु, जबसम्म अरू टिचरहरूले त्यो कुरालाई लिनुहुन्न र तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। र आज हामी प्रकाशको पुस्तकको प्रमुख व्याख्यात्मक दृष्टिकोणहरू हेर्नेछौँ होइन। प्रकाशको पुस्तकलाई कसरी फरक फरक दृष्टिकोणबाट व्याख्या गरेको छ भन्ने कुरालाई हामी निहाल्नेछौँ र अध्ययन गर्नेछौँ। प्रकाशको पुस्तक हामीलाई थाहा छ बाइबलको सबैभन्दा रहस्यमय र प्रतीकात्मक पुस्तक हो होइन। यो पुस्तकमा हामी दर्शन देख्छौँ, भविष्यवाणी देख्छौँ, विभिन्न प्रतीक भनेको सिम्बल्सहरू देख्छौँ होइन। हामी कहिले भेडा भन्ने देख्छौँ, कहिले अजिङ्गर भन्ने देख्छौँ, कहिले तपाईँको सातवटा टाउको भन्ने देख्छौँ। विभिन्न प्रतीकहरू, सिम्बल्सहरू छ। अनि यही प्रकाशको पुस्तकमा धेरै सङ्ख्याहरू पनि छ। सङ्ख्या भनेको नम्बर्सहरू 1000 भन्ने छ, 7 भन्ने छ, 666 भन्ने छ होइन। अनि विभिन्न नम्बरहरू होइन, 1,44,000 त्यहाँनिर हामी फेरि नम्बर पाउँछौँ, दुईजना भन्ने फेरि पाउँछौँ। So many numbers are there in the book of Revelation. धेरै सङ्ख्याहरू पनि हामी यहाँनिर हेभिली युज भएको पाउँछौँ। अनि त्यति मात्रै नभएर चित्रहरू, इमेजरीहरू पनि हामीले पाउँछौँ होइन। नयाँ यरूशलेम माथिबाट खसिरहेको पाउँछौँ होइन। अनि स्त्री र सर्पको बिच फाइट परिरहेको हामी पाउँछौँ। अनि many imageries also included in the book of Revelation होइन। एउटा पृथ्वीबाट निस्किआएको पशु, समुद्रबाट निस्किआएको पशु होइन, अनि यो कुराहरू हामी पाउँछौँ। अनि यी विविध कुराहरूले गर्दाखेरि चाहिँ आज इतिहासभरि विभिन्न व्याख्याको दृष्टिकोणहरू उत्पन्न भएका छन् प्रकाशको पुस्तकलाई अध्ययन गर्दाखेरि। र प्रकाशको पुस्तक आज हामीले यो क्लासमा मुख्य बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, we will be studying the four different interpretation of the book of Revelation. हामी प्रकाशको पुस्तकको व्याख्याका प्रमुख चारवटा दृष्टिकोणहरू बुझ्छौँ आज। अनि प्रकाशको पुस्तकलाई तपाईँले कसरी बुझ्नु भएको छ सँग सरोकार छैन, तर प्रकाशको पुस्तक बुझ्नका लागि जम्मा चारवटा दृष्टिकोणहरू छन्। अनि कसले कसरी सिकाउँछ, त्यही भएको कारणले किन many students got confuse when they study the book of Revelation, किन धेरै विद्यार्थीहरू चाहिँ प्रकाशको पुस्तक अध्ययन गर्दाखेरि अन्यलतामा पर्छन् भन्दाखेरि कसैले एउटा भ्यूमा पढाइदिन्छ, अर्कोले अर्कै दृष्टिकोणमा पढाइदिन्छ, अर्कोले अर्कै दृष्टिकोणमा पढाइदिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ धेरैजना कन्फ्युज भएको प्रकाशको पुस्तक अध्ययन गर्दाखेरि। तर आज म तपाईँलाई चारैवटा दृष्टिकोणले कसरी प्रकाशको पुस्तकलाई व्याख्या गर्छ र हामीले कुन दृष्टिकोण चाहिँ सबैभन्दा राम्रो छ र त्यसलाई लिने भन्ने विषयमा हामी अवलोकन पनि गर्नेछौँ। र आजको चर्च र विश्वासीहरूको लागि व्यावहारिक सन्देश के हो त्यो हामी आज यस क्लासबाट हामी पत्ता लगाउनेछौँ। What are the four major interpretive views? चारवटा प्रमुख व्याख्यात्मक दृष्टिकोण के के हुन् भन्दाखेरि तपाईँले यो चाहिँ टिपिराख्नुहोस्। पहिलो नम्बरमा हामी भन्छौँ त्यसलाई प्रिटरिस्ट भ्यू। प्रिटरिस्ट भ्यू भनेको चाहिँ अतीतवादीको दृष्टिकोण। प्रकाशको पुस्तकलाई अतीतवादी दृष्टिकोणद्वारा पनि व्याख्या गरिएको छ र यसले कसरी गर्छ अहिले हामी वान बाई वान हेर्छौँ। पहिला तपाईँले यो चारवटा भ्युजहरू चाहिँ राख्नुहोस् होइन। र एक्जाम्सहरूको लागि पनि you will be clear when you study here. तपाईँले जब यहाँनिर ध्यान दिनुभयो भने एक्जाममा पनि तपाईँ क्लियर बन्नुहुनेछ। र नेक्स्ट होइन, अर्को छ हिस्टोरिसिस्ट भ्यू। हिस्टोरिसिस्ट भ्यू भनेको चाहिँ ऐतिहासिक दृष्टिकोण, प्रकाशको पुस्तकलाई ऐतिहासिक दृष्टिकोणले पनि व्याख्या गरेको छ। र अर्को के छ भन्दाखेरि चाहिँ फ्युचरिस्ट भ्यू। र फ्युचरिस्ट भ्यू चाहिँ भविष्यवादी दृष्टिकोण हो, होइन। यो प्रकाशको पुस्तकलाई हामी विश्वास गर्ने भनेको चाहिँ फ्युचरिस्ट भ्यू हो। र अर्को रहेको छ आइडियलिस्ट भ्यू। आइडियलिस्ट भ्यू भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आदर्शवादी अथवा प्रतीकात्मक दृष्टिकोण। यो चारवटा मेन भ्यू छ, तर हामी अहिले एउटा थप्छौँ, त्यसलाई चाहिँ हामी इलेक्ट्रिक पनि भन्छौँ, जुन चाहिँ अहिलेको मोडर्न कन्टेम्पोरेरी भ्युज रहेको छ। स्कलरहरूले त्यसलाई मोडिफाई गरेर त्यसलाई हामी लिने प्रयास पनि गर्नेछौँ। आउनुहोस् सबैभन्दा हामी अब अगाडि बढ्नेछौँ। ओके, के हो अतीतवादी दृष्टिकोण भनेको? यसले प्रकाशको पुस्तकलाई कसरी व्याख्या गर्छ भन्दाखेरि यसलाई प्रिटिरिस भन्ने जुन शब्द छ, यो शब्द चाहिँ ल्याटिन शब्दबाट आएको। ओके, यो चाहिँ ल्याटिनको प्रायटेर भन्ने शब्दबाट आएको। यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि अतीतमा भएको भन्ने घटना हो। ओके, प्रिटिरिस भनेको अतीतवादी र यसको अर्थ नै ल्याटिनको प्रायटेरबाट आएको र यसको अर्थ चाहिँ अतीतमा भएको भन्ने अर्थ दिन्छ। त्यसै कारणले गर्दाखेरि यो दृष्टिकोणले चाहिँ के भन्छ प्रकाशको पुस्तकलाई भन्दाखेरि प्रकाशको पुस्तकमा लेखिएका घटनाहरू प्राय पहिलो शताब्दीमै अथवा इसाई सम्वत 70तिर पुरा भएको थिए भन्छ। अब यसको अर्थबाट तपाईँले पाउनुभयो कि यसले प्रकाशको पुस्तकलाई कसरी व्याख्या गर्छ भनेर। यो दृष्टिकोण अनुसार चाहिँ यिनीहरूले चाहिँ प्रकाशको पुस्तकलाई चाहिँ अतीतमा भएको घटनाहरू हो भनेर भन्छन्। जस्तै मानिलिउँ इसाई सम्वत 70 एडीमा भएको घटनाहरू विशेष गरेर। त्यो भएर प्रकाशको पुस्तक कुनै भविष्यको पुस्तक होइन, प्रकाशको पुस्तक कुनै अहिलेको वर्तमानको पुस्तक होइन, तर यो पुस्तकको घटनाहरू, यो पुस्तकमा लेखिएको वचनहरू चाहिँ अतीतमा भएको घटनाहरू हो भनेर अतीतवादी दृष्टिकोणले व्याख्या गर्छन्। र हामी यसको प्रमुख धारणाहरू के के छ भनेर हेर्दाखेरि चाहिँ यो पुस्तक पढ्दै गर्दाखेरि, प्रकाशको पुस्तक पढ्दै गर्दाखेरि यदि कसैले अतीतवादी दृष्टिकोण अपनाउँछ भने उनीहरूले के भन्छन् भन्दाखेरि चाहिँ प्रकाशमा उल्लेख गरेका धेरै भविष्यवाणीहरू चाहिँ त्यो चाहिँ रोमी साम्राज्य, त्यो समय भएको रोमी साम्राज्य र पहिलो शताब्दीका अत्याचारहरूसँग सम्बन्धित छन्, अहिलेकोसँग छैनन्। र उनीहरूले यो 667 भन्ने जुन पशु चाहिँ नेरो सिजर होइन, कैसर नेरो, कैसर अगस्टस, कैसर डोमिसन, यिनीहरूलाई नै हो, यो 667ले तिनीहरूलाई जनाउँछ भनेर रोमी सम्राटहरू हुन् भनेर चाहिँ व्याख्या गरे 667 अथवा पशु भन्ने शब्द। र ब्याबेल भन्ने अथवा बेबिलोन भन्ने जुन प्रतीकात्मक शब्द छ त्यसले चाहिँ रोमको सहरलाई जनाउँछ भनेर व्याख्या गरे। अनि यस पुस्तकको मुख्यतः के छ भन्दाखेरि यो चाहिँ पहिलो पुस्ताका क्रिस्चियनहरूलाई आश्वासन दिएको हो कि उनीहरूको अत्याचार अन्त्य हुनेछ। That's it. प्रकाशको पुस्तकले चाहिँ यो पुस्ताको क्रिस्चियनलाई होइन, तर पहिलो पुस्ता भनेको कुन भन्दाखेरि पहिलो शताब्दी। पहिलो शताब्दी भन्दा हामी कसरी चिन्छौँ भन्दाखेरि 30 AD to 100 AD, 30देखि लिएर 100 इस्यु सम्वतका विश्वासीहरूलाई हामी पहिलो शताब्दीका विश्वासीहरू भन्छौँ। सायद तपाईँले मण्डली इतिहास पढ्नुभयो होला, होइन? त्यस पछाडि 100देखि 300सम्म चाहिँ चर्च फादर पिरियड भनेर आउँछ। भनेपछि यो चाहिँ पहिलो पुस्ताका इसाईहरूलाई आश्वासन दिएको पुस्तक हो, अहिलेकोलाई होइन भनेर चाहिँ अतीतवादी दृष्टिकोणका व्याख्यात्मक हामीले सन्देशहरू पाउँछौँ। ओके, तपाईँहरूले बुझ्दै हुनुहुन्छ होला म आशा गर्छु। र जतिजनाले भिडियो अन गर्नु भएको छैन भरे मलाई रिजन दिनु होला ल, किन अन गर्नु भएन भनेर, केही इम्पोर्टेन्ट थियो भने। अहिले तपाईँहरू बस्नुहोस् क्लासमै। र अरू हामी फाइदा यसको के छ भन्दाखेरि हामी यसको फाइदा हेर्नेछौँ। कतिपय यसले चाहिँ ठिकै हो, यसले इतिहाससँग र संस्कृतिसँग जोड्छ राम्रोसँगले, होइन? तर यसले अर्को फाइदा के पनि छ भन्दाखेरि पुस्तकको तत्काल सन्देश पारम्परिक मण्डलीको सन्दर्भमा पनि व्याख्या गर्छ, त्यो पनि हो।
तर समस्या के भयो भन्दाखेरि भविष्यको घटनाहरू सबैले इन्कार गर्छ क्या। येशूको दोस्रो आगमन कहाँ गयो, नयाँ स्वर्ग नयाँ पृथ्वी कहाँ गयो, हो, सबैलाई उसले अतीतमा सीमित गरेको कारणले गर्दाखेरि न त्यहाँनिर ऱ्याप्चर छ, न त्यहाँनिर येशूको दोस्रो आगमन छ, न त्यहाँनिर होइन महासङ्कटकाल छ, न त्यहाँनिर 1000 वर्षको राज्य छ, न त्यहाँ नयाँ स्वर्ग नयाँ पृथ्वी छ। अब यो दृष्टिकोण लिएर जसले प्रकाशको पुस्तक पढाउँछ उसले त्यहाँ केही छैन भनिदिन्छ। त्यो भएको कारणले यो दृष्टिकोणलाई के भन्छ भन्दाखेरि चाहिँ अतीतवादीको दृष्टिकोण। यदि कसैले त्यहाँनिर येशूको दोस्रो आगमन छैन, नयाँ स्वर्ग नयाँ पृथ्वी छैन, यो चाहिँ लिटरल होइन, सिम्बोलिकल हो, 1000 वर्षको राज्य छैन, होइन, प्रकाशको पुस्तक चाहिँ पहिलो शताब्दीको लागि हो भनेर भन्छ भने त्यो दृष्टिकोणलाई हामी अतीतवादीको दृष्टिकोण भन्छौँ। र त्यो पढाउँदै गर्दाखेरि हामी अचम्म मानेर यस्तो पनि हुन्छ र भन्ने खालको विश्वासी चाहिँ नहौँ। ओहो, तपाईँले चाहिँ यो बुझ्नु पऱ्यो कि they are के रहेछ त, प्रिटरिस, होइन, उनीहरू चाहिँ अतीतवादी दृष्टिकोण बोकेका मानिसहरू रहेछन् भनेर तपाईँले बुझ्नु पर्यो। र अन्त्यकालीन भनेको अन्तको दिनहरूको आशालाई चाहिँ यसले केवल प्रतीकात्मक मात्रै बनाउँछन्, त्यहाँ जस्ट सिम्बोलिजम भनेर यहाँनिर चाहिँ व्याख्या गर्छन्। त्यही कारणले गर्दाखेरि it has a problem. अब पहिलो हामीले बुझौँ। अब अर्को हाम्रो ऐतिहासिक दृष्टिकोण सेकेन्डमा कुन रहेछ त, ऐतिहासिक दृष्टिकोण, हिस्टोरिकल भ्यू। अब हिस्टोरिकल भ्यूले के भन्छ भन्दाखेरि चाहिँ यसको अर्थ के हो, पहिला हामी अर्थ जानौँ। हिस्टोरिकल भ्यू, यो दृष्टिकोणले चाहिँ प्रकाशको पुस्तकलाई क्रिस्चियन इतिहासको सम्पूर्ण अवधिको नक्सा from the first century to the end टाइम्सको रूपमा बुझ्छ। भनेपछि यो चाहिँ के हो भन्दाखेरि प्रकाशको पुस्तक चाहिँ ओके क्रिस्चियनहरूको ऐतिहासिक सम्पूर्ण अवधिको नक्सा हो। भनेपछि त्यो समयदेखि लिएर होइन, त्यो प्रारम्भिक समयदेखि लिएर होइन, यो मिडियल पिरियडदेखि लिएर रिफर्मेसन पिरियडदेखि लिएर अहिलेसम्मको आधुनिक सबै ऐतिहासिक घटनाहरूको चाहिँ के हो, विवरण हो भनेर यो ऐतिहासिक दृष्टिकोणले प्रकाशको पुस्तकलाई व्याख्या गर्छ। र यसका प्रमुख धारणाहरू के के हुन् भन्दाखेरि चाहिँ प्रकाशको दर्शनहरू क्रमिक रूपमा क्रिस्चियन इतिहासको युगहरू हुन् भनेर व्याख्या गर्छन्। जस्तै तपाईँले पाउनुहुन्छ होइन, क्रिस्चियन युगहरूमा के के पाउनुहुन्छ होइन, प्रेरितहरूको युग होइन, एपोस्टलिकहरूको युग होइन, अनि तपाईँको त्यहाँ मिडियल पिरियडको युग होइन, रिफर्मेसनको युग। यसरी अघि अतीतवादीमा पशुलाई ट्रिपल सिक्सलाई चाहिँ होइन रोमी सम्राटहरूसँग तुलना गर्यो भने यहाँनिर चाहिँ पशुलाई ट्रिपल सिक्सलाई चाहिँ पोप प्रणालीसँग युज गर्यो अथवा रोमन क्याथोलिक चर्चसँग युज गर्यो। किनभने त्यो समयमा चाहिँ धेरै अत्याचार गर्ने चाहिँ को थियो त, रोमन क्याथोलिक चर्च थिए होइन। हो, त्यो रोमन क्याथोलिक चर्च भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ यो ट्रिपल सिक्स अथवा यो पशु चाहिँ रोमन क्याथोलिकको पोपहरू हुन् भनेर उनीहरूले व्याख्या गरे। पहिलो शताब्दीमा चाहिँ को थिए, रोमी सम्राट थिए, अनि रोमी सम्राटहरू हो भनेर व्याख्या गरे अतीतवादीले। तर यो ऐतिहासिक दृष्टिकोणले चाहिँ यिनीहरू चाहिँ पोपहरू हुन्, यिनीहरू चाहिँ रोमन क्याथोलिक चर्चहरू हुन् भनेर चाहिँ व्याख्या गरिदिए। अनि प्रकाशक पुस्तक भनेको बेबिलोनले चाहिँ यो चर्चमा भएको भ्रष्ट होइन भ्रष्टाचारी कुराहरूलाई चाहिँ व्याख्या गरेको थियो। यो त चर्चमा भएको भ्रष्टाचारी हो, यो धार्मिक भ्रष्ट हो, संस्था हो भनेर चाहिँ बेबिलोनले जनाउँछ भनेर चाहिँ प्रकाशक पुस्तकको बेबिलोनलाई चाहिँ यसरी चर्चको भ्रष्टाचारसँग व्याख्या गरे। अनि यो दृष्टिकोणले सुधार आन्दोलनको रिफर्मेसन शिक्षकहरू जस्तै लुथर, क्याल्भिन, जोन नक्स आदि जस्ताहरूले चाहिँ यो कुराहरू प्रयोग गरे। अनि उनीहरूले चाहिँ ट्रिपल सिक्स चाहिँ होइन के हो भन्दाखेरि चाहिँ यो त्यो समयमा उनीहरूले दुःख भोगिरहेको बेला चाहिँ ए यिनीहरू त पोपहरू हुन् भनेर व्याख्या गरिदियो के। र हामी अलिकति अगाडि बढौँ। अब यसको फाइदा र कमजोरी हेरौँ। अब यो दृष्टिकोणको के छ भन्दाखेरि फाइदा चाहिँ पुस्तकलाई ऐतिहासिक निरन्तरता समयरेखासँग जोड्छ, फाइन। तर सुधार आन्दोलनको समयमा यसले अर्को फाइदा के पनि छ भन्दा सुधार आन्दोलनको समयमा बाइबल र चर्च इतिहासको व्याख्या गर्न उपयोगी ठहरियो। त्यो समयमा त ठिकै छ, अनि त्यो समयमा उनीहरूले ल पोपलाई होइन पशु भन्दै, पोपलाई होइन त्यो चर्चको भ्रष्टाचारलाई बेबिलोन भन्दै ठिकै छ। तर हरेक युगको घटनालाई कमजोरी, हरेक युगको घटनालाई सिम्बलसँग जोड्दा, प्रतीकात्मकसँग जोड्दा चाहिँ के भयो भन्दाखेरि अत्यधिक अटक्कलबाजी भयो, भनेको चाहिँ स्पेकुलेसन भयो। त्यही कारणले गर्दाखेरि एउटै प्रतीकमा धेरै व्याख्या हुन सक्छन्, जसले चाहिँ अस्थिरता ल्याउँछ भन्ने कुराहरू चाहिँ हामी पाउँछौँ। जस्तै कहिले चाहिँ ट्रिपल सिक्सलाई कहिले रोमको सम्राटसँग, कहिले चाहिँ यता पशु यता होइन चर्च फादरसँग, कहिले चाहिँ के चर्च फादर अरे, कहिले चाहिँ यता पोपहरूसँग, अनि कहिले रोम चर्चसँग गर्दाखेरि धेरैवटा एउटै उयोले धेरैवटा के गर्यो त व्याख्या भयो। त्यही भएर यसमा चाहिँ यो ठुलो समस्या आयो। र ऐतिहासिक दृष्टिकोण हजुरले बुझ्नुभयो होला। अब हामी भविष्यवादी दृष्टिकोण हेर्छौँ र भविष्यवादी दृष्टिकोण भन्ने बित्तिकै हामीले विश्वास गरेको र हामीले प्रचार गरेको प्रकाशको पुस्तकको व्याख्या चाहिँ यो दृष्टिकोणबाट हो, भविष्यवादी दृष्टिकोणबाट। ओके, अनि तपाईँ र मैले विश्वास गरेको र तपाईँ र मैले बुझेको प्रकाशको पुस्तकलाई चाहिँ भविष्यवादी दृष्टिकोणले हो। र मैले जति पनि प्रकाशको पुस्तकहरूको विषयमा उल्लेख गर्छु आउँदो समयमा।
जय मसीह अङ्कल। अङ्कल जय मसीह। म यहाँ क्लासमा पनि बसेको छु कि बाइबल क्लास गरिरहेको छु नि त मैले BTS। अनि यता पनि म बसेको छु है बस्नु चाहिँ।
अडियो अफ गर्नुहोस् है।
यहाँनिर आउनु चाहिँ आएको छु कि म, तर म त्यो केही गर्न पनि पाउँदिनँ।
अडियो अफ गर्नु।
यहाँ बाइबल क्लास छ आज मेरो कि।
यो म्युट गर्नु ल तपाईँको।
BTS गरिरहेको छु मैले। अब 6 महिना पुग्छ अर्को महिना।
हाम्रो
हजुर।
हाम्रो हसले त्यो म्युट गरिदिनुहोस् ल।
हजुर, हुन्छ अङ्कल, हुन्छ।
कहाँबाट गर्दैछौ तिमीले?
यहाँ अनलाइन, यहाँ कलेज छ नि, यहाँ काठमाडौँकै बाइबल कलेज।
ए, के अरे उता प्र्याक्टिकल्ली उता डिजिटल्ली गरेको?
होइन, यहाँ अनलाइनबाट गरेको अङ्कल।
Angel ma'am.
ए, काठमाडौँमै अनलाइनमै?
हजुर। हजुर हजुर।
उहाँले त सुन्नु होला कि के सर त्यहाँ हसको हुनुहुन्छ, उहाँले म्युट गरिदिनु ल।
अँ, सुरेन्द्र सर, शान्ति म्याम भन्नुहोस् न सरलाई।
ल ल।
सर अहिले अफिस गइसक्नुभयो।
मेघा कस्तो छ हालखबर?
हजुर हजुरले।
ए, कसरी गर्ने म यसरी हेर्दैछु ल।
मेघाको हालखबर के छ?
मेघाको ठिकै छ कि अङ्कल? यहाँ हामीलाई के के सोधिरहेको छ हेर्नु ल एकछिन।
म उहाँलाई कल गर्छु।
क्लासमा छु कि म अहिले।
ओ सरी सरी। ल।
हुन्छ।
ल।
हुन्छ।
ल, अब यो भविष्यवादी दृष्टिकोण हामीले हेर्दै गर्दाखेरि चाहिँ यहाँ के छ भन्दाखेरि होइन, यो चाहिँ हामीले बुझेको होइन हाम्रो एउटा दृष्टिकोण हो जुन चाहिँ हामी प्रकाशक पुस्तक सिकाउँछौँ। र यो दृष्टिकोण अनुसार चाहिँ प्रकाशको पुस्तक 4 अध्यायदेखि लिएर 22 अध्यायसम्म चाहिँ सबै घटनाहरू चाहिँ अझै भविष्यमा हुनेछन् भनेर हामी विश्वास गर्छौँ। भनेपछि प्रकाशको पुस्तक 4देखि लिएर 22 अध्यायसम्म चाहिँ त्यो कुराहरू चाहिँ भविष्यको कुराहरू हुन् होइन। त्यही कारणले गर्दाखेरि त्यस पछाडि चाहिँ ऱ्याप्चरको कुराहरू छ, त्यहाँनिर ट्रिबुलेसनको कुराहरू छ, the second coming of Jesus क्राइस्टहरू भन्ने छ, मिलेनियम किङडम भन्ने छ, व्हाइट थ्रोन जजमेन्ट। र हामीले विश्वास गरेको त्यो कुराहरू होइन, ऱ्याप्चर हुन्छ, महासङ्कटकाल हुन्छ, अनि येशू क्रिस्टको दोस्रो आगमन हुन्छ भनेर हामीले प्रकाशको पुस्तकलाई यसरी बुझेका छौँ। यो चाहिँ हाम्रो भविष्यवादीको दृष्टिकोण हो र हामी यसलाई यसरी बुझ्छौँ। अनि विशेष गरेर अन्तिम 7 वर्ष ग्रेट ट्रिबुलेसन चाहिँ, अनि त्यस पछाडि के हुन्छ त, सहस्राब्दीको युग भनेको चाहिँ 1000 वर्षको राज्य हुन्छ भनेर यसको व्याख्या छ, जुन चाहिँ most of the believers or most of the scholars today they hold this view होइन।
अलराइट, हामी अलिकति अगाडि बढौँ अब। र प्रमुख धारणाहरू के के छन् भविष्यवादी दृष्टिकोणको भन्दाखेरि चाहिँ 1देखि 3 ध्यान दिनुहोस् है। प्रकाशको पुस्तक 1 अध्यायदेखि 3 अध्याय चाहिँ वर्तमान चर्च युग थियो। वर्तमान भनेको अहिलेको वर्तमान होइन, यूहन्नाको समयको वर्तमान। ओके, यूहन्नाको चर्चको समयको वर्तमान युग थियो होइन। अनि अध्याय 4देखि भनेको 4 अध्यायदेखि चाहिँ भविष्यका घटनाहरू हुन्, after the rapture or great tribulation भन्ने हामी पाउँछौँ। अनि पशु भन्ने बिस्टहरूले चाहिँ झुटो भविष्यवक्ता, झुटो अगमवक्ता अनि बेबिलोनहरूले चाहिँ त्यो भविष्यको प्रणालीहरूलाई व्याख्या गर्छन् भनेर हामी विश्वास गर्छौँ। अनि येशूको शाब्दिक दोस्रो आगमन चाहिँ शाब्दिक हो भनेको चाहिँ उहाँ लिटरल रूपमा दोस्रो आगमन हुन्छ, 1000 वर्ष राज्य पनि संसारमा हुन्छ भन्ने चाहिँ र अन्तिम न्याय हुन्छ भनेर चाहिँ हामी विश्वास गर्छौँ। अनि त्यसलाई हामी पछि क्रोनोलोजिकल अर्डरमा सर र हेर्नेछौँ होइन, अन्तको दिनहरू। र यहीँबाट चाहिँ अन्तको दिन द एस्केटोलोजी भन्ने शिक्षा अथवा सिद्धान्त चाहिँ उत्पन्न भएको। यदि भविष्यवादी थिएन भने there is no eschatology, त्यहाँनिर अन्त्यको दिनहरू नै छैन यदि भविष्यवाणीको दृष्टिकोण थिएन भने। र यो प्रणाली चाहिँ डिस्पेन्सेसनलिजम भन्नेबाट नै आएको। डिस्पेन्सेसनलिजम र कभरेन्ट थियोलोजी दुईवटा थियोलोजी छ र यो चाहिँ डिस्पेन्सेसनलिजम थियोलोजीबाट व्याख्या गरिएको भविष्यवादी दृष्टिकोण हो। र अहिलेको यो डिस्पेन्सेसनलिजम चाहिँ प्रत्येक अहिलेको होइन युनिभर्सिटीहरूमा तपाईँले पाउनुहुन्छ, विशेष गरेर Dallas Theological Seminary, यो जुन चाहिँ एउटा अथेन्टिक बाइबल कलेज तपाईँले पाउनुहुन्छ। र यहाँनिर चाहिँ यो सिद्धान्तहरू चाहिँ प्रयोग गरिएको छ। त्यही कारणले गर्दाखेरि हामीले डिस्पेन्सेसनलिजम भ्युजको यो फ्युचर होइन, फ्युचरिस्ट भ्यूलाई हामी लिनेछौँ है। र यो लिँदाखेरि के के फाइदा छ भन्दाखेरि चाहिँ यसले चाहिँ अन्तको दिनहरूलाई, घटनाहरूलाई चाहिँ स्पष्ट दिन्छ। या there will be rapture, there will be tribulation, त्यहाँनिर ऱ्याप्चर हुन्छ, त्यहाँनिर सङ्कटकाल हुन्छ, त्यहाँनिर चाहिँ होइन आर्मगदनको लडाइँ हुन्छ, त्यहाँनिर चाहिँ तपाईँको येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ। स्पष्ट दिन्छ यसले चाहिँ त्यो कुराहरू होइन, क्रोनोलोजिकल एउटा अर्डरमा। अनि यहाँनिर फेरि आशाको सन्देश पनि छ। आशाको सन्देश के छ भन्दाखेरि येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भन्ने चाहिँ यो हाम्रो आशा हो। र अर्को चाहिँ भविष्यका भविष्यवाणीहरूलाई सिधै ग्रहण गर्छ यसले चाहिँ होइन, जुन चाहिँ भविष्यको लागि त्यहाँनिर गरिएको भविष्यवाणीहरू। तर के यसको विकनेस पनि के छ भन्दाखेरि चाहिँ यो धेरै लिटरल व्याख्या गर्दा कतिपय चाहिँ सिम्बलको अर्थहरू पनि हराउँछ। त्यही भएर हामी कतिपय चाहिँ फेरि भित्रभित्र कतिवटा कुराहरू चाहिँ हामी लिटरल पनि जानु चाहिँ हुँदैन। अनि कहिलेकाहीँ डेट सेटिङमा अनावश्यक भविष्यवाणी पनि बनाइन्छ क्या, अनि त्यसबाट पनि हामी अलिकति होसियार हुनुपर्छ। जस्तै यो भविष्यवादी त भविष्यवादी, तर सबै भविष्यवादी होइन। कतिले चाहिँ यो नबुझेर फेरि होइन येशू ख्रीष्टको दोस्रो आगमन त भइहाल्यो, अहिले नै हो, भरे नै हो, अब ऱ्याप्चर भोलि नै हुन्छ भनेर होइन अनावश्यक फेरि डेटहरू उत्पन्न गरिदिने क्या। अनि तिनीहरू चाहिँ फेरि कमजोरी हो र त्यस्तोलाई चाहिँ फेरि हामी इन्कार गर्नुपर्छ होइन। अनि कतिले डर देखाइदिने, लु अब हुन आँटो, यस्तो हुन आँटो भनेर चाहिँ डरहरू उत्पन्न गराइदिने प्रकाशको पुस्तकबाट। अनि त्यो कुराहरू चाहिँ हामीले लिनु हुँदैन। त्यो कुराहरू चाहिँ हामीले अलिक होसियार पनि हुनुपर्छ जब हामी यो भ्युजलाई पनि व्याख्या गरिरहेका हुन्छौँ। अब अर्को अन्तिम छ जसलाई चाहिँ हामी आदर्शवादी भन्छौँ। यसलाई चाहिँ हामी आइडियलिस्टिक अथवा सिम्बोलिक अथवा स्पिरिचुअल तिनवटा भन्छ है, आइडियलिस्टिक, सिम्बोलिकल अर स्पिरिचुअल पनि भनेर भन्न सक्छौँ। अब यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ प्रकाशको पुस्तक चाहिँ कुनै विशेष समय र स्थानको भविष्यवाणी होइन। There is no time frame, okay, there is no time frame for the book of Revelation. न त यो अतीत हो, न त यो वर्तमान, न त भविष्य हो। There is no time frame. तर यो के हो भन्दाखेरि जस्ट एउटा आत्मिकी लडाइँ हो। प्रकाशको पुस्तकमा भएको कुराहरू चाहिँ टाइमलेस होइन, टाइमलेस स्पिरिचुअल वारफेयर भनेर यसले भन्छ क्या। यो आत्मिकी होइन लडाइँ हो, यो चाहिँ एउटा दुष्ट र होइन सत्यको लडाइँ हो भनेर चाहिँ यो भ्युजले चाहिँ भन्छ। अनि उनीहरूको लागि चाहिँ यो सबै एउटा प्रतीकात्मक मात्रै हो, they are just symbol. अनि मुख्य धारणा के छ भन्दाखेरि चाहिँ यो एउटा भलाइ र खराबको के हो, निरन्तरता हो होइन। प्रकाशको पुस्तक भएको युद्धहरू चाहिँ just fight between good and evil, भलाइ र खराब, राम्रो र नराम्रो बिचको लडाइँ हो। अनि यसले चाहिँ के जनाउँछ भन्दाखेरि एउटा आत्मिक सङ्घर्ष मात्रै जनाउँछ भनेर उनीहरूले व्याख्या गर्छन्।
जस्तै पशु भयो, बेबिलोन भयो, अजिङ्गर भयो, यो सबै संसारिक प्रणालीहरू हुन्, पापी शक्तिहरूको प्रतीक हुन् भनेर उनीहरूले व्याख्या गर्छन्। अनि मेम्नो भनेको चाहिँ एउटा थुमा होइन, क्रिस्ट थुमाको विजय र विश्वासीहरूको स्थिरता चाहिँ प्रकाशको पुस्तकको लागि, प्रत्येक पुस्तकको लागि सन्देश हो, हाम्रो लागि मात्रै होइन, पहिलोको लागि पनि, मिडिलको लागि पनि, रिफर्मको लागि पनि र कन्टेम्पोरेरीको लागि पनि के हो त यो एउटा सन्देश हो भनेर उनीहरूले व्याख्या गर्छन्। There is no time frame भनेर उहाँहरूको बुझाइ रहेको छ। के छ फाइदा भन्दाखेरि ओके समटाइम यसले हरेक युगका क्रिस्चियनहरूलाई लागू गर्छ होइन, अनि यो सिम्बलहरू चाहिँ एउटा अर्थद्वारा आत्मिक सन्देश पनि गहिरो रूपमा बुझ्न सकिन्छ। तर यसले के गर्यो भन्दाखेरि अत्याधिक यो सिम्बलको व्याख्याले गर्दाखेरि चाहिँ, यो प्रतीकात्मक व्याख्याले गर्दाखेरि चाहिँ ऐतिहासिक पनि हरायो, भविष्यको घटनाहरू पनि हरायो। त्यही भएर दुईटालाई यसले अस्वीकार गर्यो। त्यही भएको कारणले गर्दाखेरि ठोस भविष्यवाणीहरू पनि अस्पष्ट बनाइदियो क्या। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई पनि हामी लिन सक्दैनौँ। This also too much extreme. र तपाईँलाई थोरै म तुलना दिन चाहन्छु। तुलना भनेको हामीले हेरेको कुराहरू तिनवटा चारवटा हामीले हेऱ्यौँ होइन, एउटा प्रिटरिस्ट हेऱ्यौँ, अर्को हिस्टोरिस्ट हेऱ्यौँ, अर्को फ्युचरिस्ट हेऱ्यौँ, अर्को आइडियलिस्ट हेऱ्यौँ। र प्रिटरिस्ट भनेको चाहिँ अतीतमा पुरा भएको कुराहरू, जहिले पनि के हो, पहिलो शताब्दी होइन, यसले चाहिँ प्रकाशको पुस्तक चाहिँ पहिलो शताब्दीको लागि लेखिएको भनेर भन्यो। अब यसको बलियो पक्ष के छ भन्दाखेरि ऐतिहासिक सन्दर्भ कतिपय मिल्छ, तर भविष्यवाणीलाई त झन् इन्कार गर्छ। त्यही भएर यो हामी अलिकति लिन सक्दैनौँ। अर्को हिस्ट्रिज भन्छ, जुन चाहिँ सम्पूर्ण इतिहास होइन समेट्छ प्रकाशको पुस्तकले भनेर व्याख्या गर्छ, जुन चाहिँ पहिलो शताब्दीदेखि लिएर अहिलेको 21औँ शताब्दीसम्म चाहिँ के छ, यो निरन्तर समय रेखा छ भनेर चाहिँ उनीहरूले व्याख्या गर्छन्। तर समस्या के भयो भन्दाखेरि अति के भयो त, अटकलबाजी भयो। अर्को फ्युचरिस्ट छ, भविष्यमा पुरा हुन त हामी यो भ्यू लिन्छौँ होइन, यसले चाहिँ अन्त्यकाल भन्ने उयो सिद्धान्त ल्यायो, जसलाई चाहिँ हामी एस्कोटोलोजी भन्छौँ, अन्त्यका दिनहरू भन्ने सिद्धान्त ल्यायो। तर पनि यसको बलियो पक्ष भनेको एउटा आशा छ र स्पष्टता छ। तर पनि के भयो भन्दाखेरि अत्याधिक शाब्दिक भयो कतिवटा समयमा। त्यही भएर यहाँ पनि थोरै समस्या छ, तर यो समस्यालाई हामी हल गर्छौँ कसरी भनेर अहिले भर्खरै आएको छ। तर हुन चाहिँ हामी फ्युचरिस्ट नै हौँ। अब अर्को आइडियलिस्ट भन्ने छ, जुन चाहिँ एउटा प्रतीकात्मक सङ्घर्ष, यो चाहिँ एउटा सिम्बलको युज मात्रै हो, यो चाहिँ हरेक युगको लागि हो भनेर उनीहरूले व्याख्या गर्छन्। अनि बलियो पक्ष चाहिँ खालि आत्मिक सन्देश भन्ने भयो, तर पनि ठिकै छ, तर भविष्य चाहिँ के भयो त, अस्पष्ट भयो। अस्पष्ट भनेको नबुझिने भयो। त्यही भएर यहाँ पनि समस्या छ। अब के छ त सल्युसन? सल्युसन भनेको समाधान के छ त? विभिन्न भ्युजहरू हेऱ्यौँ प्रकाशको पुस्तकलाई कसरी व्याख्या गर्ने त, अब कसरी हामीले लिने त भनेर चाहिँ अब हामी हेर्नेछौँ। अब त्यसलाई लिनको लागि चाहिँ हामी मिश्रित दृष्टिकोण लिनुपर्छ। के लिनुपर्छ अरे? मिश्रित दृष्टिकोण। ध्यान दिनुहोस्, हामी फ्युचरिस्ट नै हौँ, ओके, तर पनि हामी यसलाई अलिकति मोडिफाई गरेर इलेक्ट्रिक अर मोडिफाई भ्यूमा लिनुपर्छ, जसलाई हामी हरेक कुरा चाहिँ हामी मोडिफाई गर्न सक्नुपर्छ। त्यही कारणले गर्दाखेरि धेरै आधुनिक विद्वानहरूले मिश्रित दृष्टिकोण अथवा यसलाई एस्लेक्टिक प्रोग्रेसिभ प्यारलिजम अपनाउँछन्। यसमा चाहिँ सबै दृष्टिकोणका सही पक्षहरू समावेश हुन्छन्। उदाहरणको लागि अध्याय 2 र 3 चाहिँ अतीत होइन, अतीतवादीहरूले भनेको ठिकै हो, किनभने 2देखि 3सम्म चाहिँ के हो त, अतीतहरू हुन्, वास्तविक मण्डलीहरू थिए, अतीतका मण्डलीहरू थिए, 7वटा होइन चर्चहरू थिए, एफिससको मण्डली, स्मुर्नाको मण्डली, पर्गाममको मण्डली, थियाटिराको मण्डली, सार्डिसको मण्डली, लाउडिकियाको मण्डलीहरू सबै थिए होइन। एसिया माइनर भएका 7 मण्डली, तिनीहरू चाहिँ के हुन् त अहिले अतीतहरू हुन्। त्यो ठिक छ, हामी अतीतवादी लिन्छौँ त्यहाँबाट। तर 4देखि लिएर 19सम्म चाहिँ हामी सिम्बल्सहरू लिन्छौँ, जुन चाहिँ प्रतीकात्मक भ्युज लिन्छौँ। किन भन्दाखेरि त्यहाँनिर सिम्बल्सहरूले चाहिँ भविष्यात्मक सङ्घर्षको बारेमा देखाएको छ होइन। 7वटा टाउकोहरू, 10वटा सिङहरू होइन, थुमा जसले येशू क्रिस्टलाई देखाउँछ। अनि त्यहाँनिर तपाईँको विभिन्न सिम्बल्सहरू, समुद्रबाट निस्केको पशु, पृथ्वीबाट निस्केको पशु, सबैको के छ त, यो प्रतीकात्मक कुराहरू पनि छ। यसले पनि हामीलाई भविष्यात्मक सङ्घर्षहरू देखाउँछन् 4देखि 19। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ ए यता रहेछ ल। र अध्याय 20देखि 22 चाहिँ के हो त भन्दाखेरि चाहिँ अध्याय 20देखि 22 चाहिँ भविष्यको अन्तिम आशा हो, जुन चाहिँ नयाँ सृष्टि हो भनेर चाहिँ हामीले बुझ्छौँ। त्यही कारणले यस पुस्तकको सार्वकालीन सन्देश चाहिँ Christ ultimate victory and the believers होपलाई केन्द्रमा राख्छ। येशू क्रिस्टको विजय र विश्वासीहरूको आशा भन्ने चाहिँ यसको केन्द्र रहेको छ। त्यही कारणले गर्दा निष्कर्षमा के छ भन्दाखेरि प्रकाशको पुस्तकले सबै युगका विश्वासीहरूलाई सन्देश दिन्छ होइन। थुमाको विजय छ, त्यसैले हामी डगमगिनु पर्दैन। जुनसुकै व्याख्या अपनाए पनि भनेको चाहिँ तपाईँले चाहे जुनसुकै व्याख्या अपनाउनुहोस्, तर पनि क्रिस्टको सार्वभौमिकता, न्याय र मुक्ति, नयाँ सृष्टिको प्रतिज्ञा मुख्य विषय नै हुन्। अनि प्रकाशको पुस्तकको हाम्रो डर होइन, आशाको पुस्तक हो। र अब हामी थोरै ठ्याक्कै के हो त प्रकाशको पुस्तकमा यिनीहरूले व्याख्या गरेको भनेर हरेक होइन दृष्टिकोणले अपनाएको प्रकाशको पुस्तकको हामी संरचना हेर्छौँ, स्ट्रक्चर। जस्तै अतीतवादी दृष्टिकोणले जब तपाईँ अतीतवादी दृष्टिकोण लिनुहुन्छ, अब यिनीहरूको भनेअनुसार सबै कुरा पहिलो शताब्दीमा पुरा भएको, everything accomplish in the first century भनेर चाहिँ यसले भन्छ। र यसको अनुसार चाहिँ प्रकाशको पुस्तकलाई कसरी व्याख्या गर्छन् भन्दाखेरि प्रकाशको पुस्तक एक अध्याय चाहिँ क्रिस्टको दर्शन र प्रारम्भिक सन्देश हो, लगभग यो ईसाई सम्वत 95को कुरा हो भन्छन्। र दुई अध्यायदेखि तीन अध्याय चाहिँ एसिया माइनरको वास्तविक सात मण्डलीहरू हो भनेर भन्छन् अतीतवादीहरूले। जब तपाईँ अध्याय 4 प्रकाशको पुस्तक 4देखि 5सम्म पढ्नुहुन्छ, स्वर्गको सिंहासनको दर्शन र परमेश्वरको सार्वभौमिक शासन हो भनेर भन्छन्। जब तपाईँ अध्याय 6 र 11 पढ्नुहुन्छ, यो जस इजरायल र रोम बिचको सङ्घर्ष, यरुसलेमको विनाशको घटना हो भनेर भन्छन्। जब तपाईँ अध्याय 12देखि 18सम्म पढ्नुहुन्छ, उनीहरूले के भन्छन् भन्दाखेरि यो चाहिँ रोमी साम्राज्यको बारेमा कुरा गरेको छ, सम्राट नेरो र बेबिलोन भनेको रोमको पतनको विषयमा कुरा गरेको हो भनेर भन्छन्। जब तपाईँ 19देखि 22 अध्यायसम्म पढ्नुहुन्छ, यहाँनिर चाहिँ क्रिस्टको विजय छ र स्वर्गीय राज्यको प्रतीकात्मक चित्र भनेको त्यो नयाँ स्वर्ग नयाँ पृथ्वी चाहिँ एउटा प्रतीक मात्रै हो, लिटरल रूपमा चाहिँ होइन भनेर उनीहरूले व्याख्या गर्छन्। कसले? अतीतवादी दृष्टिकोणले प्रकाशको पुस्तकलाई। भनेपछि के रहेछ त? क्रिस्ट र प्रारम्भिक मण्डलीहरू, रोमद्वारा अत्याचार र परमेश्वरको न्याय, यरुसलेमको पतन, बेबिलोनको पतन, अन्तिम विजय र नयाँ युगको सुरुवात। अब तपाईँले विभिन्न बुक्सहरू पाउनुहुन्छ, किताबहरू पाउनुहुन्छ, प्रकाशको पुस्तक खोज्नको लागि मेटेरियल्सहरू पाउनुहुन्छ होइन। चाहे तपाईँ पिएचडीसम्म नै जानुहोस्, यति नै हो तपाईँले भेट्ने भनेको। कि त उनीहरूले चाहिँ यो अतीतवादीबाट भनेका छन्। अब तपाईँले अतीतवादीको किताबहरू पाउनुभयो, बुक अफ रेभुलेसन भनेर टिप्पणीहरू पाउनुभयो, कमेन्ट्रिजहरू जानुभयो भने तपाईँ अब नझुकिनुहोस्, यिनीहरूले यसरी व्याख्या गर्छन्। तिनीहरू को विद्वानहरू हुन् भन्दाखेरि चाहिँ अतीतवादीका विद्वानहरू हुन् अथवा अतीतवादीका व्याख्यात्मकहरू हुन् भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो क्या। ओके, अनि मुख्य विचार के छ भन्दाखेरि पहिलो शताब्दीका विश्वासीहरूको सान्त्वनाको लागि लेखिएको जस भनेर चाहिँ उनीहरूले भन्छन्। 666 भनेको नेरो सिजर, बेबिलोन भनेको रोम। ऐतिहासिक दृष्टिकोणले कसरी चाहिँ व्याख्या गर्छन् प्रकाशको पुस्तकलाई भन्दाखेरि प्रकाशको पुस्तक क्रिस्चियन इतिहासको सम्पूर्ण रूपरेखा हो भनेर उनीहरूले भन्छन्। कसरी भन्दाखेरि एक अध्यायदेखि तीन अध्यायसम्म प्रकाशको पुस्तक 1देखि 3सम्म ऐतिहासिक दृष्टिकोण अनुसार चाहिँ मण्डलीका 7 युगहरू हुन् भनेर भन्छन्। 4देखि 5 अध्याय चाहिँ स्वर्गीय शासनको उद्घाटन हो भनेर भन्छन्। 6देखि 11 अध्याय चाहिँ रोमी साम्राज्यदेखि लिएर सुधार आन्दोलन, मैले भने नि तपाईँलाई from the time of Roman Empire to Reformation period, रोमी साम्राज्यदेखि लिएर सुधार आन्दोलनसम्मको समय हो र विवरण हो भनेर भन्छन्। र अध्याय 12देखि 18 चाहिँ मध्ययुगमा भएको सङ्घर्ष, पोप प्रणाली होइन, पोपको होइन एउटा सर्वश्रेष्ठ अनि भ्रष्ट होइन अनि राजनीतिक पतनको विषयमा विवरण हो भनेर उनीहरूले व्याख्या गर्छन्। अनि अध्याय 19देखि 20 चाहिँ येशू क्रिस्टको विजय र 1000 वर्षको शासन हो भनेर व्याख्या गर्छन्। अनि अध्याय 21देखि 22 चाहिँ नयाँ युग अथवा परमेश्वरको राज्य भनेर व्याख्या गर्छन्। कसले भन्दाखेरि ऐतिहासिक दृष्टिकोणले। र यही रूपरेखाबाट तपाईँले प्रकाशको पुस्तक पढ्न सक्नुहुन्छ ऐतिहासिक दृष्टिकोणबाट, फाल्टै आउँछ अब फेरि त्यहाँ चाहिँ होइन। भनेपछि जब रूपरेखा तपाईँले पाउनुहुन्छ के छ भन्दाखेरि 7वटा मण्डली चर्च इतिहासका 7 युग, छापहरू रोमको पतन र मध्ययुग होइन, बिगुलहरू इस्लाम युद्ध सुधार आन्दोलन होइन, कचौराहरू अन्तिम भ्रष्ट धर्मको पतन, अन्तिम अध्याय भनेको चाहिँ येशूको आगमन र नयाँ सृष्टि भन्ने उनीहरूको मुख्य धारणा रहेको छ होइन। अब मुख्य विचार के छ भन्दाखेरि प्रत्येक अध्यायमा इतिहासको एउटा चरण हो। प्रत्येक अध्याय चाहिँ के हो त? इतिहासको एउटा चरण हो। पोप प्रणालीलाई चाहिँ पशु र बेबिलोनसँग जोडिन्छ। सुधारवादीको व्याख्या हो, लुथर, काल्भिन यिनीहरू सबैको के छ? प्रचलित छ। अब भविष्यवादी भनेको त हामीलाई यो थाहा छ, सायद मैले तपाईँलाई दिएको पनि छु होला। हाम्रो कसरी प्रकाशको पुस्तकलाई हामी हेर्छौँ भन्दाखेरि यो स्ट्रक्चरमा हेर्छौँ हामी। हामीले लिँदाखेरि यो स्ट्रक्चरमा लिन्छौँ। 4देखि सबै भविष्यमा हुने घटनाहरू, जस्तै जब हामी प्रकाशको पुस्तक एक अध्यायलाई लिन्छौँ, हाम्रो लागि चाहिँ येशू क्रिस्टको दर्शन, वर्तमान चर्च युगको आरम्भ जुन चाहिँ त्यो समय भएको। 2देखि 3 अध्याय चाहिँ 7वटा मण्डलीहरू, वर्तमान चर्च युग होइन, एसिया माइनरका एफिससहरू होइन सबै। र 4देखि 5 अध्याय चाहिँ हाम्रो लागि चाहिँ स्वर्गीय दृश्य हो, स्वर्गीय दर्शन हो र येशूको योग्यताको घोषणा हो, जहाँ चाहिँ उहाँले चाहिँ चरमपत्रको मुठा खोल्नु भयो, उहाँ मात्रै योग्यको हुनुहुन्थ्यो होइन। र अध्याय 6देखि 18 जब उहाँले त्यो मुठा खोल्नुभयो अनि त्यहाँदेखि ठ्याक्कै के भयो त? अध्याय 6देखि चाहिँ सङ्कटकाल सुरु भयो। त्यही भएर भविष्यमा हुने 7 वर्षको ठुलो क्लेश भनेको चाहिँ ट्रिबुलेसन, सङ्कटकाल, महासङ्कटकाल कहाँदेखि अरे? अध्याय 6देखि 18 अध्यायसम्म चाहिँ सबै चाहिँ सङ्कटकालहरू हुन् भनेर हामी व्याख्या गर्छौँ प्रकाशको पुस्तकै। अनि प्रकाशको पुस्तक 19 अध्याय चाहिँ येशू क्रिस्टको दोस्रो आगमन हो भनेर हामी व्याख्या गर्छौँ। अनि अध्याय 20 चाहिँ 1000 वर्षको शासन र अन्तिम न्याय हो भनेर हामी विश्वास गर्छौँ। र एक्काइसदेखि बिस अध्याय चाहिँ, सरी, एक्काइसदेखि 22 अध्याय चाहिँ नयाँ स्वर्ग र नयाँ पृथ्वी हो भनेर हामी व्याख्या गर्छौँ। र हाम्रो चाहिँ प्रकाशको पुस्तकको आउटलाइन होइन, संरचना यो रहेको छ ठ्याक्कै। त्यही भएर के छ रूपरेखा भन्दाखेरि चाहिँ होइन, क्रिस्ट र मण्डलीहरूको समय 1देखि 3, स्वर्गमा येशूको आराधना 4देखि 5, 7वटा होइन, त्यहाँ तपाईँको के भन्छ ट्रम्पेट्स होइन, यो सेभेन सिल जजमेन्ट सबै 7 7 7 छ कचौराहरू। र बेबिलोनको पतन 17देखि 18, येशूको दोस्रो आगमन र 1000 वर्षको राज्य, नयाँ युगको राज्य, यो हामी लिटरल रूपमा हेर्नेछौँ। र भविष्यमा शाब्दिक रूपमा हुने घटनाहरू नि सबै हामी विश्वास गर्छौँ। चर्चको ऱ्याप्चर हुन्छ, 7 वर्षको सङ्कटकाल हुन्छ, 1000 वर्षको शासन हुन्छ। र यो चाहिँ हामी डिस्पेन्सेसनल दृष्टिकोणमा हामी हेर्छौँ। डिस्पेन्सेसनल भनेको चाहिँ यो पनि एउटा विषय हो, फाल्टै विषय। अब यो विषय चाहिँ फेरि धेरै लामो पनि छ। भर्खरै मैले अहिले बिटिएस फाइनल इयरलाई यो विषय पढाएर सकेको छु होइन। यहाँ पनि अब हिस्टोरिक डिस्पेन्सेसन छ, क्लासिक छ, अनि प्रोग्रेसिभ छ, या कुल लिने भन्ने पनि छ। र यो चाहिँ कभनेन्ट थियोलोजी होइन, कभनेन्ट थियोलोजीसँग चाहिँ यो के छ, मिल्दैन। तर हामी कभनेन्ट थियोलोजीलाई लिँदैनौँ, तर डिस्पेन्सेसनलिजमलाई लिन्छौँ। त्यही भएर यसको व्याख्या चाहिँ योसँग छ। जस्तै नेसनल डार्बीहरू विद्वानहरूले चाहिँ चार्ल्स राइलीहरू, तपाईँले चार्ल्स राइलीको पुस्तक पढ्नुभयो भने हुन्छ। चार्ल्स राइलीले डिस्पेन्सेसनलिजम भनेर लेख्नु भएको छ, त्यहाँबाट तपाईँ स्पष्ट भइहाल्नुहुन्छ इङ्ग्लिस बुझ्नुहुन्छ भने। अब यो आदर्शवादीले चाहिँ कस्तो गर्छ भन्दाखेरि आइडियलिस्टले चाहिँ यसको के छ संरचना भन्दाखेरि प्रकाशको पुस्तक प्रत्येक युगमा चल्ने आत्मिक युद्धको प्रतीकात्मक चित्र हो भन्छन्। उनीहरूको लागि चाहिँ 1 अध्यायदेखि 3 अध्यायसम्म चाहिँ के हो भन्दाखेरि क्रिस्ट र मण्डलीको आत्मिक स्थिति, खालि आत्मिक। 4देखि 5 अध्याय चाहिँ स्वर्गमा परमेश्वरको सार्वभौमिक शासन। अनि 6देखि 11 चाहिँ असल र खराब बीचको युद्ध। 12देखि 14 चाहिँ शैतानको विरोध र थुमाको विजय। 15देखि 18 चाहिँ परमेश्वरको न्याय र सांसारिक प्रणालीको पतन। 19देखि 22 चाहिँ अन्तिम विजय र नयाँ सृष्टि भनेर उनीहरूले व्याख्या गर्छन्। अनि स्वर्ग र पृथ्वी बीचको आत्मिक सङ्घर्ष, मण्डलीहरूको परीक्षाहरू, शैतानको असफलता, थुमाको विजय र अन्त्यको पुनर्स्थापना, न्याय, आराधना र अनुग्रहको राज्य भनेर उनीहरूले के गर्छन् त, व्याख्या गर्छन्। र यहाँ चाहिँ प्रतीकात्मक भाषा सबभन्दा माथिको सन्देश भनेर व्याख्या गर्छन्। प्रत्येक युगमा थुमाको विजय आत्मिक रूपमा लागू हुन्छ भनेर व्याख्या गर्छन्। र अन्तिममा छ मिश्रित अथवा समन्वित दृष्टिकोण, इक्लेक्टिक प्रोग्रेसिभ प्यारलिजम भ्यू भन्ने छ। प्रकाशको पुस्तकमा चारै दृष्टिकोणका सत्य पक्षहरू मिलाएर आएको। अब अहिलेको विद्वानहरूले, रिसेन्ट विद्वानहरूले चाहिँ यो कुरालाई लिनुहुन्छ। उनीहरूले के भन्छन् भन्दाखेरि ठिक छ, र म पनि यसलाई नै लिएर तपाईँको बिचमा व्याख्या गर्छु। र म अनुरोध पनि गर्न चाहन्छु, तपाईँले यो तरिकाले प्रकाशको पुस्तकलाई पढाउनुहोस्, पढाउँदाखेरि पनि है। एक अध्यायदेखि 3 अध्यायसम्म चाहिँ ऐतिहासिक मण्डलीहरू थिए, जुन चाहिँ प्रिटरिस्टको तत्त्व हो। 4देखि 11 चाहिँ प्रतीकात्मक र आत्मिक युद्धको आइडियलिस्टिक तत्त्व हो। 12देखि 18 चाहिँ भविष्य र वर्तमान सङ्घर्षको समानान्तर चित्र हो, फ्युचरिस्ट। 19देखि 20 चाहिँ क्रिस्टको वास्तविक आगमन हो, फ्युचरिस्ट। र 21देखि 22 चाहिँ अनन्तको राज्य, जुन चाहिँ साझा निष्कर्ष हुन्छ। यसले फ्युचरिस्टलाई इन्कार गर्दैन, ओके, तर एक्सट्रिमहरूलाई चाहिँ इन्कार गर्छ। वर्तमान मण्डलीहरूको अवस्था, स्वर्गीय दर्शन, येशूको सार्वभौमिकता, न्यायका चरणहरू, अन्तिम विजय, नयाँ सृष्टि, र यसले चाहिँ यसरी गर्छ। र प्रकाशको पुस्तकको पुनरावृत्ति दर्शनहरूको सङ्ग्रह हो। प्रत्येक दर्शनले एउटै सत्य र फरक कोणबाट देखाउँछ। यस दृष्टिकोणलाई आधुनिक विद्वानहरू जीके बेल भन्ने छैन होइन, जीके बेल भनेको चाहिँ तपाईँले एनआइजिटिसी भन्छ होइन, न्यू इन्टरनेसनल ग्रिक कमेन्ट्री होइन। तपाईँले यदि कोही चाहिँ अब तपाईँहरू होइन, जस्तै म तपाईँहरूलाई यो देखाउनु पर्यो होइन, यदि जस्तै अब तपाईँले होइन थप अध्ययनहरू गर्नुहुन्छ यो विषयमा, मैले थोरै थोरै मात्रै भनेको, तर डिटेल्स तपाईँले पुस्तक पढ्न चाहनुहुन्छ इङ्ग्लिसमा भने जीके बेल होइन, उहाँले, मैले उहाँको स्कलरको विषयमा कुरा गरेँ, उहाँले एनआइजिटिसी भनेको यो हो होइन। यो किताब मैले तपाईँहरूलाई रेफर गरेँ। यो किताबलाई बरु तपाईँले पढ्न सक्नुहुन्छ होइन, the book of रिभेलेसनबाट जीके बेलहरू। अहिलेको यो कन्टेम्पोरेरी होइन कुराहरू तपाईँले त्यहाँनिर पाउनुहुन्छ, आधुनिक विद्वानहरूले लेखेको कुराहरू। जब मैले विद्वानहरूको नाम दिएको छु, तपाईँहरू त्यहाँ गएर थप अध्ययन गर्न सक्नुहुन्छ, तर नझुकिनु होला कुन दृष्टिकोणबाट उहाँले गर्नुभएको छ भनेर। जस्तै ओस्बर्न हुन्छ, ल्याड भन्नुहुन्छ, उहाँहरूले चाहिँ यो कुरालाई समर्थन गर्नुहुन्छ। र हामी निष्कर्षमा जाउँ अब। र यो तपाईँले चार्टलाई क्लिक गरेर राख्न सक्नुहुन्छ। This is summary table, सारांश तुलना। र यहाँबाट तपाईँलाई होमवर्क पनि छ ठ्याक्कै। यति चाहिँ तपाईँले बुझ्नु पर्यो प्रकाशको पुस्तक पढ्दै गर्दाखेरि। यसलाई फोटो खिचेर हुन्छ कि स्क्रिनसट गरेर हुन्छ, तपाईँहरूले लिनुहोला है। योबाट तपाईँहरूलाई एउटा होमवर्क पनि म दिन्छु। हामीले ओभरअल हेरेको यति हो, पाँचवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा। मलाई दृष्टिकोणहरू चाहिन्छ, नेपालीमा पनि छ, यसको नोटमा पनि तपाईँले पाउनुहुन्छ। समय रेखा चाहिन्छ त्यस प्रत्येक उयसको, अनि केन्द्र बिन्दु पनि चाहिन्छ र प्रमुख प्रतिनिधि को को विद्वानहरू हुन् भनेर। जस्तै यहाँ प्रिटरिस्टमा आरसी स्प्रोल भनेछ, एन्टी राइट भनेछ। हिस्टोरिस्टमा को छ, मार्टिन लुथर छ, जोन काल्भिन छ। फ्युचरिस्टमा को छ होइन, जोन होलबर्ट भनेछ, चार्ल्स राइली भनेछ। आइडियलिस्टमा को छ, विलियम हेन्ड्रिक्सन छ। र मिश्रितमा जीके बेलहरू, जी ओस्बर्नहरू छ। यो पनि तपाईँले लिनुहोला। र बलियो पक्ष र कमजोरी पक्ष पनि तपाईँहरूले चट्टसँगले चार्ट बनाएर मलाई दिनुहोला है। यस्तै चार्ट बनाउनुपर्छ तपाईँहरूले। यो चाहिँ एउटा एउटा पेपरमा बनाउनु ल। र यति गरेपछि चाहिँ प्रकाशको पुस्तकलाई तपाईँहरू अनमोलमा पर्नुहुन्न। निष्कर्ष चाहिँ के छ भन्दाखेरि प्रत्येक पुस्तकको केन्द्रीय सन्देश सबै दृष्टिकोणमा एउटै छ, क्रिस्टको विजय हुनुहुन्छ भनेर। दृष्टिकोण फरक भए पनि लक्ष्य एउटै छ, तर पनि हामी सबै दृष्टिकोण लिँदैनौँ। हामी चाहिँ फ्युचरिस्ट अथवा इलेक्टिक होइन, इस्लेक्टिक मिश्रितलाई हामी लिन्छौँ। ल ल, यति नै छ आजको क्लास। तपाईँहरूको केही प्रश्न छ भने तपाईँहरूले समय लिन सक्नुहुन्छ। समय आजको क्लासमा केही बुझेको छैन भने।
जय मसीह।
जय मसीह।
मैले त खास केही बुझेकै छैन सर। हजुरले आज एकदम फास्टले पनि पढाउनु भयो।
आज केही बुझ्नु भएन भनेपछि?
सबै स्क्रिनसट गरेको छु, म अब अध्ययन गर्छु।
ए ल, ठिक छ। केही प्रश्नहरू छ भने राख्नुहोस्।
मैले
हजुर।
मैले पनि केही पनि बुझेन।
केही पनि बुझ्नु भएन?
हजुर सर।
सर, हामीलाई त त्यो हुरी बतास आएर सुइँ गए जस्तो मात्रै भएछ।
मैले मात्र नबुझेको भनेको त हजुरले पनि बुझेन।
बुझेन सर मैले पनि। म त झन् त्यो पढेको पनि छैन।
कतिजनाले बुझ्नुभयो?
सबैभन्दा पनि फ्युचरिस्टिकलाई बुझौँ न, त्यो चाहिँ मेन हो नि। फ्युचरिस्ट भ्यूलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसै विषयमा हामीहरू सिकाइ पनि राखेका छौँ। अघि सरले पनि भन्दै हुन्थ्यो नि त्यो, र अघि एउटा थियो नि हामीसँग लास्टमा भएको
मिश्रित।
एक्लेक्टिक, हजुर, एक्लेक्टिक र मोडिफाई भ्यू इम्पोर्टेन्ट चाहिँ हाम्रो।
कतिवटा कुराहरू नबुझेकै राम्रो हो।
सर, यो दुईटा भ्यूको विषयमा सर डिटेल्स दिनुहुन्छ नि सरले है?
म डिटेल्स दिइहाल्छु।
ए हजुर, यो डिटेल्स चाहिँ हामीले अझै बुझ्न पायो भने त्यो सिम्बलहरूलाई कसरी युज गर्ने भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ नि। हजुर।
म त्यो दिन्छु, त्यसमा तपाईँहरू चिन्ता गर्नु पर्दैन। अहिलेको यो क्लास भनेको नबुझिने क्लास नै हो कतिजनाको लागि। अब किन भन्दाखेरि हजुर
सर, भर्खर।
हजुर भन्नुहोस् त, मैले बुझिनँ, तपाईँको आवाजै अड्क्यो।
नबुझेपछि अलिक होमवर्क पनि कसरी गर्ने भन्ने हुन्छ, त्यही भएर।
ए अँ,
बुझेपछि चाहिँ कसरी होमवर्क गर्ने हुन्छ हजुर।
ठिकै छ। म तपाईँलाई यहाँ थोरै बुझाइदिन्छु ल। अब चाहिँ सारांशमा यति बुझ्नुहोस् है। प्रकाशको पुस्तकलाई पढ्दाखेरि हाम्रो फरक फरक दृष्टिकोण, जस्तै मानिलिउँ तपाईँको होइन यो आँखामा जस्तो चस्मा लगाए आँखाले त्यस्तै रङ देख्छ होइन। हरियो लगायो भने के हुन्छ त? कलर हरियो नै हुन्छ। रातो लगायो भने कलर के हुन्छ? रातो नै हुन्छ। हो, प्रकाशको पुस्तकमा पनि पढ्नुभन्दा अगाडि कुन कलर लगाएर पढ्ने भन्ने हो। अनि सबैभन्दा स्पष्ट चाहिँ कुन कलर देखिन्छ भन्ने चाहिँ यो प्रकाशको पुस्तकको चारवटा दृष्टिकोणहरू हो र सबैले आफ्नै तरिकाले व्याख्या गरेका छन्। सही चाहिँ कुन हो, गलत चाहिँ कुन हो भनेर चाहिँ हामी त्यसलाई अध्ययन गर्ने हो। किन भन्दाखेरि अरू धेरै व्यक्तिहरूले प्रकाशको पुस्तकलाई फरक फरक तरिकाले बुझ्छन्। जस्तै मैले अब ऐतिहासिक दृष्टिकोण भने, अब ऐतिहासिक दृष्टिकोण भन्दाखेरि चाहिँ तपाईँको त्यो प्रकाशको पुस्तक निकाल्नुहोस् त, बाइबल छ भने यसो मलाई देखाउनुहोस्। देखाउनु भयो? असो ल, यसो गरेर मलाई बाइबल देखाउनुहोस् ल। देखाउनु भयो प्रकाशको पुस्तक निकालेर? अब त्यो अतीतवादीले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको त्यो प्रकाशको पुस्तक छ नि, प्रकाशको पुस्तक तपाईँ पढ्नुहुन्छ नि, त्यो चाहिँ अब अतीतको कुराहरू हो, जुन चाहिँ येशू क्रिस्टको समयमा भएको सबै घटनाहरू हो, त्यही भएर अहिले कामै छैन भन्छ। जति पनि त्यहाँ लेखेको घटनाहरू चाहिँ अहिलेको लागि होइन, त्यो अतीतमा भएको त्यो के एउटा विवरण मात्रै हो भन्दाखेरि तपाईँ त्यो कुरा लिनुहुन्छ होइन? गाह्रै भयो नि त त्यो लिनु त होइन, जब अतीतवादी त्यो भनेपछि त के लिनुहुन्छ?
होइन सर, लिनु सक्दैन सर।
त्यही भएर अर्को दृष्टिकोण आयो। अनि अर्को दृष्टिकोणले चाहिँ कुन हो भन्दाखेरि ऐतिहासिक भन्ने आयो। अब ऐतिहासिकले पनि के भन्यो भन्दाखेरि चाहिँ त्यो प्रकाशक पुस्तकमा भएको सबै कुराहरू चाहिँ मण्डलीका युगहरू मात्रै हुन्, त्यही कारणले गर्दाखेरि होइन त्यो चाहिँ के भन्छ मिडियल पिरियडहरू, पहिलो शताब्दीको युगदेखि लिएर मध्य युगदेखि लिएर होइन, अनि तपाईँको सुधारवादीको युगदेखि लिएर यो युगहरूको लागि मात्रै लेखेको पुस्तकहरू हो भन्यो अथवा घटनाहरू हो भन्यो। अब के त्यो हामी लिन सक्छौँ त अहिले?
सक्दैन सर।
सक्दैनौँ। हो, त्यसै कारणले गर्दाखेरि त्यो दुईवटा दृष्टिकोणहरू चाहिँ गलत छन्। अनि त्यति मात्रै नभएर अर्को आइडियलिस्टिक भन्ने छ, आदर्शवादीको दृष्टिकोण। अब त्यसले फेरि के भनौँ भन्दाखेरि प्रकाशको पुस्तक त एउटा असल र खराब बिचको युद्ध मात्रै हो, त्योभन्दा अरू केही पनि होइन भन्यो। अब भनेपछि कहाँ गयो त ऱ्याप्चर, कहाँ गयो त महासङ्कटकाल, कहाँ गयो त अन्तको दिनहरू भनेपछि त्यो हामी लिन सक्छौँ त?
सक्दैन सर।
सक्दैनौँ। हो, त्यसै कारणले गर्दाखेरि यो तिनवटा दृष्टिकोणहरूलाई चाहिँ हामी बुझेर इन्कार गर्दै अब हाम्रो चाहिँ के छ दृष्टिकोण भन्दाखेरि हामीले अपनाएको दृष्टिकोण चाहिँ भविष्यवादी दृष्टिकोण हो। अब भविष्यवादी दृष्टिकोण अनुसार चाहिँ हामी के विश्वास गर्छौँ? प्रकाशको पुस्तक 1देखि 3 चाहिँ के हो? मण्डलीहरूको युग हो, जुन चाहिँ त्यो समय भएको मण्डलीहरू हुन्। तर 4देखि यता चाहिँ सबै हाम्रो लागि पनि भविष्य हो। त्यो भएर हामी प्रकाशको पुस्तक पढ्दाखेरि अब भविष्यमा आउने घटनाको विषयमा हामी आशा गरिरहेका छौँ। अनि हाम्रो लागि पनि त्यो 4 अध्याय चाहिँ भविष्य हो, जहाँ चाहिँ हामी विश्वास गर्दैछौँ कि अब ऱ्याप्चर आउँदैछ, होइन? 4 अध्याय 5 अध्यायदेखि अनि 6 देखि 11सम्म अब त्यहाँ सङ्कटकाल हुनेछ, महासङ्कटकाल हुनेछ, 3.5 वर्ष 3.5 वर्ष, होइन? अनि त्यस पछाडि चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन हुँदैछ, जुन चाहिँ हामी अहिलेसम्म प्रतीक्षामा छौँ। अनि त्यस पछाडि चाहिँ के हुनेछ, त्यहाँनिर न्याय हुनेछ अनि नयाँ स्वर्ग नयाँ पृथ्वी हुनेछ भनेर हामी प्रकाशको पुस्तकलाई यसरी विश्वास गर्छौँ। भनेपछि हाम्रो विश्वास कुन रहेछ त? भविष्यवादीको दृष्टिकोण। अनि हामी चाहिँ त्यसलाई त्यसरी गर्छौँ। तर किन मैले कुराहरू भनेँ भन्दाखेरि मैले सिम्पल रूपमा त्यहाँ ऱ्याप्चर छ, त्यहाँनिर के भन्छ महासङ्कटकाल छ, त्यहाँ दोस्रो आगमन छ भनेर तपाईँलाई क्रोनोलोजिकल रूपमा दिएँ भने त्यो ठिक छ। तर कहिलेकाहीँ चाहिँ अब यस्ता विश्वासहरू पनि आउन थाले जसले चाहिँ अतीतवादी तरिकाले प्रकाशको पुस्तक सिकाउँछन्। अब त्यो सिकाउँदै गर्दा तपाईँको चर्चमा आयो भने तपाईँले त्यो बुझ्नु सक्नुहुन्छ, ओहो यो त अतीतवादीको दृष्टिकोण हो, यसलाई हामी लिन सक्दैनौँ भनेर ठाडै तपाईँले इन्कार गर्न सक्नुहुन्छ। अथवा कसैले ऐतिहासिक दृष्टिकोणबाट सिकाउन सक्छ। किन फरक फरक दृष्टिकोण बुझ्नुपर्छ भन्दाखेरि हामीले त्यो कुराहरूलाई चाहिँ प्रतिरक्षा गर्नको लागि, किनभने त्यो कुराहरू पनि छन् है प्रकाशको पुस्तक बुझाउनको लागि। जस्तै अब म तपाईँहरूको बिचमा एज अ टिचर म बुक अफ रेभुलेसन पढाउँदैछु। अब मेरो एउटा जिम्मेवारी चाहिँ के भन्दाखेरि तपाईँलाई मैले भविष्यवादीको दृष्टिकोण पढाएँ यही ठिक छ मात्रै भन्नु होइन, तर तपाईँहरूलाई चाहिँ मैले अरू दृष्टिकोणहरू पनि बुझाएर यो दृष्टिकोणहरू पनि छन् र भविष्यमा तपाईँहरू अझै गहिरो अध्ययनमा जाँदै गर्दाखेरि व्यक्तिहरूले अरू टिचरहरू पनि आउला। अब आज मैले यसरी सिकाएँ, अब भोलि अर्को प्रकाशको पुस्तक पढाउने टिचर आउला अनि अर्को तरिकाले सिकायो, तपाईँलाई कन्फ्युज हुन्छ, ला हामीले पढेको अर्कै यो अर्कै के पो हो भनेर। हो, यो कन्फ्युजनहरू दूर गर्नको लागि वर्षौँसम्म इतिहाससम्म अहिलेसम्म पनि विश्वासीहरू कन्फ्युजन नै छन्। अहिलेसम्म पनि धेरै व्यक्तिहरू चाहिँ प्रकाशको पुस्तकमा अन्यलतामै छन्। किन भन्दाखेरि चाहिँ यो चाहिँ के हो त, प्रमुख एउटा कारण भएको कारणले गर्दाखेरि चाहिँ नबुझेको। त्यही कारणले गर्दाखेरि जम्मा चारवटा दृष्टिकोणहरू छन् र हामीले बुझेको दृष्टिकोण चाहिँ भविष्यवादीको दृष्टिकोण हो। अनि तपाईँले त्यहाँ अब गएर नोटमा सरर पढ्नुहोस्, म पठाइदिन्छु अनि बुझ्नुहोस्। र जहिले पनि माइन्डमा के राख्नुहोस् भन्दाखेरि भविष्यवादी दृष्टिकोण अथवा मैले तपाईँलाई अन्त्यमा भने नि मिश्रित, त्यसले पनि अलिकति सन्तुलन गर्छ। हुन्छ?
धन्यवाद सर।
अलराइट, अरू केही छ प्रश्नहरू भने तपाईँले राख्न सक्नुहुन्छ। अब कति खतरा हुन्छ भन्ने विषयमा हो क्या। जस्तै एउटा व्यक्तिले अतीतवादीको सिद्धान्त सिधायो भने त हामीलाई त केही आशा त छैन, छ त छैन नि, न त्यहाँ ऱ्याप्चर न त महासङ्कटकाल भनेपछि त हाम्रो विश्वासलाई नै मारिदिन्छ क्या, होइन? हामी त्यत्रो पर्खेर बसिरहेको भनेपछि एउटा शिक्षाले त्यति साह्रो असर पार्छ क्या। भनेपछि हरेक कुराहरूमा हामीले विभिन्न दृष्टिकोणबाट व्याख्या गर्ने व्यक्तिहरू छन्। त्यो भएर बाइबलले चाहिँ के हो भनेर हामीले बुझ्नको लागि चाहिँ यो कुराहरू अप्नाउन एकदमै जरुरी छ। अनि त्योभन्दा बढी चाहिँ प्रकाशको पुस्तक is very vast, होइन? तपाईँहरूले एकपल्ट नबुझ्नु त सामान्य कुरा हो, किन भन्दाखेरि यो पुस्तक पनि धेरै गहिरो छ क्या, धेरैजनाले अर्कै तरिकाले व्याख्या गर्छन्, होइन? त्यही भएर पनि मान्छेलाई अन्यलता बनाइदिएका छन्। तर पनि आजको हामी चारवटा दृष्टिकोण हेरौँ, त्यति भएपछि तपाईँले प्रकाशको पुस्तक बुझ्ने हुन्छ। क्लास सकेपछि सर बुझेँ भन्ने चाहिँ तपाईँले पऱ्यो है। के छ अहिले अलिकति बुझे जस्तो लाग्यो शङ्कर सर?
हो सर, कता कता।
कता कता बुझे जस्तो लाग्यो?
अब यही तरिका होला, अर्को तरिका छैन होला त, होइन सर? त्यो हेर्ने दृष्टिकोणहरू अनि त्यो व्याख्या गर्ने मान्छेहरूको बिचमा होइन, कस्तो मान्छेले गर्यो भन्ने कुराहरू, अनि कोहीले चाहिँ अब आत्मिक रूपमा मात्रै हो भनेर पनि भन्छ नि त। अब त हामी त फिजिकली रूपमा पनि यीशु ख्रीष्टलाई पर्खेर बसिरहेका छौँ भन्ने चाहिँ यिनीहरूबाट अब त्यो बुझ्न चाहिँ सकिन्छ।
हजुर।
तर त्यो हजुरले अघि पढेको सबै भित्र गहिराइमा गएर अरूलाई बुझाउन चाहिँ सकिँदैन सर हामीले अहिले चाहिँ तत्कालै।
ओहो हजुर, हाम्रो सोनु सिस्टर के भन्नु चाहँदै हुनुहुन्छ?
सर, यो प्रकाशको पुस्तकबाट चाहिँ किन मान्छेहरूले वचन प्रचार गर्न नसकेको, नगरेको?
हो, एउटा कारण यो पनि हो, किन भन्दाखेरि उनीहरू आफै अन्यलमा छन्।
के कारण?
ओके, उनीहरू आफै एउटा अन्यलमा भएको कारणले गर्दाखेरि अर्को कुरा चाहिँ कुन दृष्टिकोणबाट लिने भन्ने पनि उनीहरू अन्यलतामा छन्। त्यही भएर मैले तपाईँहरूलाई यो कुरा जानकारी गराएको छु कि हामी चाहिँ भविष्यवादी दृष्टिकोण लिनुपर्छ। भविष्यवादी दृष्टिकोण भनेको चाहिँ डिस्पेन्सेसनलिजम थियोलोजीबाट आएको मान्यता प्राप्त धेरै बाइबलीय भएको कारणले गर्दाखेरि हामी भविष्यवादी दृष्टिकोण अप्नाउँछौँ।
अब चाहिँ तपाईँले प्रकाशको पुस्तकलाई प्रचार गर्न सक्नुहुन्छ, तर कुन दृष्टिकोणमा? भविष्यवादी दृष्टिकोणमा। 1देखि 3 चाहिँ अतीतको कुराहरू हुन्, 4देखि 22सम्म चाहिँ के हो भन्दाखेरि चाहिँ भविष्यको कुराहरू। र अब अर्को क्लासमा हामी सायद त्यो कुराहरू हेर्छौँ, भविष्यवादी दृष्टिकोणमा प्रकाशको पुस्तकलाई डल्लै हामी पढ्छौँ, अनि तपाईँले प्रचार गर्न सक्नुहुन्छ।
मैले धेरैचोटि पढेँ अनि यसलाई प्रचार गर्न सक्छु कि भनेर कोसिस पनि गरेँ। अरूले प्रचार गर्नुहुन्छ कि म सुन्छु अनि कसरी कसो बुझ्छु भन्ने कुरा पनि धेरै ठाउँमा हेरेँ, कसैले प्रचार गर्नु भएन भने त धेरैचोटि पढेँ, आफैलाई कन्फ्युज भयो मलाई पनि धेरै ठाउँमा त्यो कुरा। अनि तपाईँले भन्दै हुनुहुन्थ्यो, मैले सुनिराखेको थिएँ, पढेँ। जुन कुरा पढिन्छ अनि त्यो हामीले पढिराखेको हुन्छ, जानिराखेको हुन्छ र मात्रै आमेन भन्ने हो क्या। अनि नजाने कुरालाई हलेलुया आमेन भनेर के काम पछाडि बसेर कतै सिक्नु जाँदा के गर्दा पनि भन्ने लाग्छ नि। म चाहिँ बाइबल पढिराख्नु मन लाग्छ। अनि कतिपय ठाउँमा चाहिँ म हेर्छु, अनि प्रकाशको पुस्तकबाट चाहिँ किन चाहिँ प्रचार गर्न नसकेको होला भन्ने लाग्छ कि मलाई चाहिँ।
अबको दुईवटा क्लास भनेको नि प्रकाशको पुस्तकको अध्ययन छ अब चाहिँ। र अबको दुईवटा क्लासमा तपाईँले प्रकाशको पुस्तक डल्लै बुझ्नुहुन्छ, डल्लै। अहिले त दृष्टिकोण मात्रै हो, अहिले त हामी पढेकै छैनौँ। अबको दुईवटा क्लासमा प्रकाशको पुस्तक तपाईँले डल्लै बुझ्नुहुन्छ। ल,
हुन्छ सर।
ओके, चिन्ता नगर्नुहोस्, म बुझाउँछु, मेरो काम नै बुझाउने हो। ल, अरू के छ?
प्रकाशको पुस्तकहरू सर, प्रकाशको पुस्तकहरू मान्छेले जहाँ पाए त्यहाँ जसले पाए त्यसले प्रचार नगर्नुको कारण चाहिँ तिनीहरूले राम्रोसँग नबुझ्नु, अनि फेरि यता फेरि उसले अर्कै तरिकाले बुझेको हुन्छ, अनि फेरि मण्डलीको मान्छेहरूले होइन अर्कै ठाउँमा बुझिरहेको हुन्छ, त्यो तिनीहरूको त्यो बाँच्छ भनेर पनि, अनि त्यो नमिल्ने भएको भएर झगडा पनि हुनसक्छ भनेर पनि हो कि है कोही ठाउँमा चाहिँ।
एकदम हो नि। जस्तै अब मानिलिउँ, अब जस्तै उहाँले भन्नुभयो होइन, पशु, let's take पशु होइन, प्रकाश पुस्तकमा पशुको कुरा गर्दा 666। अब एउटा दृष्टिकोणले त्यसलाई नेरो होइन, कैसर नेरोहरू भनिदियो, त्यसको अर्थ जुन चाहिँ अतीतवादीले भनिदियो। यता आएर ऐतिहासिकले के भनिदियो, होइन तिनीहरू त पोपहरू पनि भनिदियो। तर हामी न त नेरो भन्छौँ न त पोप भन्छौँ, हामी त्यसलाई इन्कार गर्छौँ। अनि हामी के भन्छौँ, 666 चाहिँ एउटा सिक्स चाहिँ के हो त, एउटा सिक्स चाहिँ झुटो क्रिस्ट हो, अर्को सिक्स चाहिँ झुटो अगमवक्ता हो, अनि अर्को सिक्स चाहिँ शैतान हो। अनि तिनवटा सिक्स हो भनेर हामी त्यसरी व्याख्या गर्छौँ। र मैले पनि गर्ने त्यही हो। र त्यो कुनै पोपलाई होइन, कुनै पनि रोमन क्याथोलिकलाई होइन, तर यो चाहिँ यो हो भनेर हामी व्याख्या गर्छौँ। हेर्नुहोस् त, तर हामीले त्यसलाई के गर्न सक्नु पर्यो, त्यसलाई हामीले अवलोकन गर्न सक्नु पर्यो, इभ्यालुएसन गर्न सक्नु पर्यो। हो तिमीले भनेको ठिक छ, तर त्यहाँनिर सान्दर्भिक छैन। यसरी भन्दा चाहिँ हाम्रो बाइबलीय मिनिङ अर्थ चाहिँ ठ्याक्कै के हो भन्दाखेरि 666 भनेको नै एउटा प्रतीकात्मक अर्थ हुन्, किनभने त्यो 666 छ। अनि 6 नम्बरको पनि एउटा भ्यालु छ। 7 भनेको पर्फेक्सन हो, परमेश्वर 7 दिन विश्राम लिनुभयो, पर्फेक्सन कम्प्लिट। र 6 भनेको चाहिँ 7को एक कमी हो, त्यही भएर इम्पर्फेक्ट भनेको चाहिँ शैतान हो भनेर हामीले शब्दहरूको पनि त्यहाँनिर तपाईँको अर्थ छ क्या। ए फाइभ भनेको के हो, नम्बर 5को अर्थ ग्रेस, GRACE grace, 5 होइन। दाउदले कतिवटा ढुङ्गा टिपे? दाउदले गोलियतलाई मार्न 5वटा।
पाँचवटा हो।
5,
ग्रेस, उसले अनुग्रह लियो भन्छ क्या त्यहाँनिर। येशू क्रिस्टले कतिवटा रोटीले 5000 खुवाउनु भयो?
3000, 5000।
कतिवटा रोटी?
पाँचवटा।
5वटा रोटी होइन। भनेपछि नम्बरको पनि धेरै अर्थ छ, 5 एक्ज्याक्टली।
5।
भनेपछि हो यो नम्बरहरू पनि हामी प्रकाश पुस्तकमा किन प्रयोग गर्यो भनेर चाहिँ हामी हेर्छौँ। किन नम्बर बिना त अहिले केही हुँदै हुँदैन। नम्बरको अर्थ छैन, छ नि। तपाईँले मलाई भेट्नको लागि पनि नम्बर चाहिन्छ होइन, मेरो मोबाइल नम्बर चाहिन्छ तपाईँलाई कन्ट्याक्ट गर्नको लागि, नत्र तपाईँले कन्ट्याक्ट गर्नै सक्नुहुन्न। तपाईँ बसेको होइन वडाको नम्बर छ, घरको नम्बर छ, हरेक कुराको नम्बर छ। नम्बर बिना त केही हुँदै हुँदैन। त्यही भएर प्रकाशक पुस्तकमा किन नम्बर युज गर्यो भन्दाखेरि प्रकाशक पुस्तकमा उसलाई थाहा थियो होइन यो नम्बरको कति धेरै महत्त्वपूर्ण हुन्छ, भ्यालु हुन्छ भनेर। त्यही कारणले गर्दाखेरि तपाईँले कुदाएको गाडीको पनि नम्बर हुन्छ, त्यो नम्बरमा भएको गाडीहरूको तपाईँले पाउनुहुन्न। त्यसलाई चाहिँ अब नम्बर भनेको यसरी व्यक्तिलाई के गर्छ त, चिनाउँछ क्या, हरेक कुराको number. So it's very vast. अब भित्र गएर जाँदाखेरि हामी अब अर्को क्लासमा अध्ययन गर्नेछौँ वान बाई वान। ल ठिक छ, अरू केही छ?
हुन्छ, हाम्रो अर्को क्लास 7:30सम्म मिलिन्छ।
अर्को क्लास 7:30सम्म लिने हो। अर्को त अब झन् गहिराइमा छ, झन् तपाईँहरूलाई प्रकाश पुस्तक बुझाउनु पर्ने हुन्छ झन्। अब होइन, बिस्तारै जानु भन्नुभयो, अब एकचोटि चाहिँ बिस्तारै जान्छु ल।
आज चाहिँ अलि धेरै फास्ट भयो त्यो।
आज अलिक फास्टै गएको म, किन भन्दाखेरि यो धेरै कुरा अगाड्नु पर्ने थियो कि यो चारवटा भ्युजमा मात्रै पढ्नको लागि तपाईँलाई एक महिना लाग्छ, अनि मैले एक दिनमा पढाइसकेँ तपाईँलाई। अनि त्यही पनि एक डेढ घन्टामा पढाउनु भनेको चाहिँ अलिकति फास्ट नै जानुपर्ने मेरो पनि चुनौती थियो, तर पनि तपाईँलाई म प्रश्न उत्तरमा बुझाउँछु भन्ने धारणाले नै म गएको।
सर, यो ऱ्याप्चरको बेलामा छ नि सर, त्यो के यहुदीहरू मात्रै उठाउने हो र सबै विश्वासी होइन?
त्यो पछि सबै आउँछ शङ्करजी, अहिले हतार गर्नु पर्दैन।
यस्तो
ए होइन, सरसरी भन्दाखेरि छोटकारीमा हजुरले ऱ्याप्चरदेखि दोस्रो आगमनसम्म सर्ट भन्दाखेरि कसरी बुझ्नुपर्ने हुन्छ सर हामीले?
त्यो ऱ्याप्चरमा उठाउने भनेको चाहिँ यहुदी, ग्रिक, अन्य जाति सबै उठाउँछ, तर को भन्दाखेरि येशूलाई विश्वास गरेकाहरू। अब यस्तो हो, क्रिस्टलाई विश्वास गर्नेहरू चाहिँ कुनै यहुदी होइन, कुनै ग्रिक होइन, कुनै अन्य जाति होइन, सबै क्रिस्टकै सन्तान भए। त्यो भएर ऱ्याप्चरमा उठ्नेहरू चाहिँ जतिजनाले येशूलाई विश्वास गरेको छ सबैजना उठ्छ, चाहे त्यो यहुदी होस् चाहे त्यो, किन भन्दाखेरि अब त्यहाँ कुनै यहुदी र ग्रिक छैन क्या। भनेपछि येशू क्रिस्टको समयदेखि यता, from time of Jesus Christ र ऱ्याप्चरसम्मको समयमा चाहिँ जतिजनाले येशूलाई विश्वास गरेका छन् तिनीहरू मात्रै उठाइने हुन्। तर क्रिस्टदेखि अघिको समयहरूको चाहिँ फेरि उठाइँदैन, पुरानो नियमको चाहिँ उठाइँदैन, तिनीहरूको चाहिँ दोस्रो आगमनमा उनीहरू चाहिँ उठाइन्छन्। फेरि त्यो हामी हेर्छौँ, वान बाई वान हेर्छौँ ल।
रेप्चरको पनि सर धेरैवटा दृष्टिकोण छ नि सर है।
ठ्याक्कै हाम्रो अर्को क्लासमा त्यही त हो।
हजुर, कसैले अब ग्रेट रेभोल्युसनको बिचमा हुन्छ भन्ने छ है, कसैले अगाडि नै हुन्छ भन्ने, कसैले अब ख्रिस्टमा हुनेहरू नै रेप्चर भइहाल्यो भनेदेखि त्यो ग्रेट रेभोल्युसनको केही महत्त्व रहँदैन र हुँदैन भन्ने पनि छ नि त सर।
छ, त्यो हाम्रो ठ्याक्कै क्लासमा हो।
हजुर।
अब त्यो हामीले अब फ्युचरिस्ट लिएपछि जहिले पनि तपाईँले ध्यान दिनुहोस्, हरेक कुरामा दृष्टिकोण त छँदैछ। तपाईँले प्रभु भोज लिनुहोस्, प्रभु भोजमा पनि चारवटा दृष्टिकोण छँदैछ होइन। अब तपाईँको ट्रान्स सब्सटेन्सियल भ्यू भन्छ, को सब्सटेन्सियल भ्यू भन्छ, रिफर्म भ्यू भन्छ, मेमोरियल भ्यू भन्छ, चारवटा छँदैछ। कुन लिने? रिफर्म भ्यू पनि होइन, हामी के लिने त? मेमोरियल भ्यू लिने। अब ब्याप्टिजममा हो, ब्याप्टिजम पनि छ होइन, स्प्रिङ्कल छ, पोरिङ छ, इमर्सन छ भने इमर्सन लिने। हरेक कुरामा त फाल्टै फाल्टै दृष्टिकोण त हुन्छै हुन्छ। जस्तै ऱ्याप्चरमा पनि के छ त, अब प्रिट्रिब ऱ्याप्चर छ होइन, मिड ट्रिप ऱ्याप्चर छ, पोस्ट ट्रिप ऱ्याप्चर छ, अनि पार्सल ऱ्याप्चर छ, चारवटा ऱ्याप्चर भ्यू छ। र हामीले लिने चाहिँ कुन हो भन्दाखेरि हामीले लिने चाहिँ प्रिट्रिब ऱ्याप्चर हो, अनि हामीले लिने चाहिँ प्रिमिलेनिजम हो होइन। मिलेनियमको पनि तिनवटा भ्यू छ, प्रिमिलेनिजम होइन, पोस्ट मिलेनिजम, एमिलेनिजम भन्ने छ। हाम्रो चाहिँ प्रिमिलेनिजम हो। र तपाईँहरू ढुक्क भएर बस्नुहोस्, हामीले कुन दृष्टिकोण लिनुपर्ने चाहिँ ठ्याक्कै म तपाईँलाई भनिहाल्छु। अहिलेकोमा कुन रहेछ त? फ्युचरिस्ट, भविष्यवादी। अब ऱ्याप्चरमा पनि हामी प्री ट्रिप ऱ्याप्चर लिन्छौँ र मिलेनियममा पनि हामी प्री मिलेनियम लिन्छौँ ल। तर अरूले के के भन्छ, विश्वास गर्छ, त्यो चाहिँ फेरि भन्दैछु तपाईँलाई, किनभने बुझ्नु पनि पर्ने हुन्छ नि त होइन। जसरी आज तपाईँलाई मैले बुझाएँ। Alright, thank you so much.
हुन्छ।
आजको क्लासलाई हामी यहीँ राख्छौँ। सायद अब प्रश्नहरू छैन होला मलाई लाग्छ होइन। हामी अन्तिम प्रार्थना गरेर आजको क्लासलाई यहीँनिर हामी समाप्त गर्नेछौँ। र हाम्रो शङ्कर सरले अन्तिममा प्रार्थना गरिदिनु होला।
हुन्छ, जय मसीह सबैजनालाई। हामी प्रार्थना गर्नेछौँ।
जय मसीह।
सर्वोच्च सर्वशक्तिमान, तपाईँलाई धेरै धेरै धन्यवाद आजको समय यो दिन प्रभु फेरि पनि तपाईँको उपस्थितिमा हामीलाई तपाईँको वचन अनि तपाईँले हामीलाई क्लासहरूमा परमेश्वरको सहायता गर्नुभयो अनि सिकाउनु हुने सर अनि हामी सिक्ने सबै स्टुडेन्टहरूसँग तपाईँको पवित्र आत्माद्वारा प्रभु जुन जति हामीले सिकेका छौँ अनि जानेका छौँ प्रभु, अझै आउँदा दिनहरूमा योभन्दा अझ बढी अनि तपाईँको वचनहरू तपाईँको इच्छा उद्देश्यलाई बुझेर अगाडि बढ्ने छोराछोरीहरू बन्न सकेको होस् भनी प्रार्थना गर्दछौँ। यी सबै कुरा तपाईँको महिमा अनि तपाईँको राज्यको लागि हुन सकेको होस् भनिकन पनि हामी तपाईँलाई प्रार्थना गर्दछौँ। तपाईँ सर्वोच्च सर्वशक्तिमान सर्वव्यापी सर्वज्ञानी हुनुहुन्छ। तपाईँ नै दयालु कृपालु, तपाईँ नै प्रेमिलो परमेश्वर हो। तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँदछौँ प्रभु आजको यो समय यो दिन प्रभु हामी आउँदा दिनहरूमा तपाईँको महिमा अनि तपाईँको वचनहरू तपाईँको प्रतिज्ञाहरू प्रभु त्यो सबै कुराहरू ज्ञान अनि असल विचारहरू धेरैजना व्यक्तिको सामु प्रभु हामीले प्रचारक शिक्षक भइकन परमेश्वर बुवा तपाईँको सुसमाचारहरू सुनाउन सक्ने छोराछोरीहरू बन्न सकोस् भनिकन हामी परमेश्वर बुवा तपाईँलाई बिन्ती अनि प्रार्थना चढाउँदछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँछौँ प्रभु। यो सबै बाँकी समय आजको दिन अनि हामीले अब गर्ने कामहरू, व्यापार व्यवसाय, यात्रा, घरेलु कामहरू अनि हामीलाई सिकाउनु हुने सर अनि यहाँ उपस्थित हुने सबैसँग दिनभरि अनि प्रभु सूर्योदयदेखि सूर्यास्तसम्म सदा सर्वदा तपाईँ हामीसँग हुनुहोस्। हामी प्रत्येकबाट तपाईँको महिमा भइरहेको होस् भनिकन प्रभु बिन्ती प्रार्थना चढाउँदछौँ। सबै कुरा जान्नुहुने बुझ्नुहुने सर्वशक्तिमान तपाईँ हुनुहुन्छ। सबै कुरोको लागि तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। दिनभरि अब हामीले गर्ने काम, व्यापार व्यवसाय, बालबच्चाहरूको पढाइ लेखाइ, हाम्रो यात्रामा प्रभु हामीले बाइबलहरू अध्ययन गर्नेछौँ, मनन गर्नेछौँ। यी सबैमा तपाईँले हामीलाई सहायता गर्नुहोस् परमेश्वर बुवा। ती सबैबाट तपाईँलाई महिमा मिल्न सकोस्। धन्यवाद प्रभु। यो छोटो प्रार्थनाबाट हामी बिदा लिँदछौँ। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछौँ अनुग्रह आशीर्वाद पिता पुत्र पवित्र येशू ख्रीष्टको नाउँमा आमेन।
आमेन, आमेन।
आमेन। हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह।
जय मसीह।
हुन्छ,
सबैलाई जय मसीह।
हुन्छ, हामी भोलि भेटौँ ल।